आदरणीय साथीहरू, नमस्कार। के तपाईँ भिजन पेपर, कन्सेप्ट पेपर र कार्यपत्र जस्ता डकुमेन्टहरू तयार गर्ने विज्ञको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न म अनुरोध गर्न चाहन्छु। इतिहास खोतल्दै जाँदा कार्यपत्र भन्ने नाम सुनेको र लेख्न थालेको विक्रम सम्वत 2056 सालदेखि रहेछ। सो वर्ष नेपाल सरकारले पश्चिम नेपालमा मालिकहरूको घरमा वर्षौंदेखि बस्दै आएका कमैयाहरूको मुक्तिको घोषणा गरेको थियो। उक्त मुक्ति पश्चात बर्दिया स्थित गैर सरकारी संस्थाहरूको समन्वयमा एउटा कार्यशाला आयोजना गरिएको थियो र त्यो कार्यशालामा कमैया मुक्ति पश्चातका समस्या र समाधानका उपायहरू बारेमा एउटा कार्यपत्र प्रस्तुत गर्ने अवसर मिलेको रहेछ। हस्तलिखित रूपमा तयार गरिएको त्यो कार्यपत्र प्रस्तुतिकरणबाट यस किसिमको कार्यपत्र प्रस्तुत गर्ने यात्रा शुभारम्भ गरिएको रहेछ। दोस्रो पटक भने विक्रम सम्वत 2057 सालमा जति बेला सरकार र माओवादी लडाकुहरूको बीचमा ठाउँ ठाउँमा युद्धहरू भइरहेका थिए, अपहरणका घटनाहरू घटिरहेका थिए, त्यसै बेला म आबद्ध संस्था नेपाल रेडक्रस सोसाइटी र आइसिआरसीले जेनेभा महासन्धि र यसको व्यावहारिक कार्यान्वयन शीर्षकमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता आयोजना गरेको रहेछ। उक्त निबन्ध प्रतियोगितामा म सहभागी भएर प्रथम स्थान र नगद पुरस्कार हासिल गर्ने सौभाग्य प्राप्त गरेको रहेछु। त्यसै गरेर विक्रम सम्वत 2059 सालमा पश्चिम नेपालमा इन्सेफ्लाइटिसको प्रकोप महामारीको रूपमा फैलिएको थियो। दिनहुँ धेरै जनधनको क्षति हुने गर्थ्यो। त्यही अवस्थामा खास गरी बर्दियाबाट नेपालगञ्जमा उपचार गर्न आउने व्यक्तिहरूलाई सहयोग गर्ने अभिप्रायका साथ बर्दियाली सहयोग समाजको अवधारणा पत्र तयार गरिएको रहेछ। र चौथो पटक 2079 सालमा भेरी साहित्य समाज केन्द्रीय समिति र नेपालगञ्ज उपमहानगरपालिकाको संयुक्त आयोजनामा आयोजित एक कार्यक्रममा नेपालगञ्जको ऐतिहासिकता, वर्तमान आवश्यकता र समृद्धिका उपायहरू शीर्षकमा कार्यपत्र लेख्ने अवसर प्राप्त भएको रहेछ। नेपालगञ्जका सबै वडाहरूको भ्रमण, त्यहाँका आवश्यकता र सम्भावनाहरू समेटेर यो कार्यपत्र प्रस्तुत गरेको थिएँ, जुन आफू नेपालगञ्जवासी भएको नाताले एउटा महत्त्वपूर्ण डकुमेन्ट हो भन्ने अनुभव गरेको छु। त्यति बेलाको यही मेहनतले मलाई अहिले पनि नेपालगञ्जको समग्र विकासका निमित्त बहस गर्न सक्ने क्षमता प्रदान गरेको छ। त्यसै गरेर पाँचौँ प्रयास स्वरूप कोहलपुर नगरपालिकाले 2080 सालमा कोहलपुर नगरपालिकाको विकास र समृद्धिका उपायहरू शीर्षकमा 20 वर्षे भिजन पेपर आह्वान गरेको थियो। उक्त प्रतियोगितामा सहभागी भएर म प्रथम हुन सफल भएँ। सो स्थानले मलाई जीवनको सबैभन्दा ठुलो धनराशिको नगद पुरस्कार पनि दिलाएको रहेछ। साथीहरू, पछिल्लो पटक यही 2081 साल फागुनमा कोहलपुर स्थित इन्द्रुडेक नामक गैर सरकारी संस्थाले आयोजना गरेको एक कार्यशालाका बीचमा स्थानीय पर्यटन उद्योग र पर्यटन उद्यमीहरूको सबलीकरण शीर्षकमा कार्यपत्र प्रस्तुत गर्ने अवसर प्राप्त भएको थियो। उक्त कार्यशालामा कार्यपत्र प्रस्तुत गरिसके पश्चात सहभागीहरूको तालीले हल गुन्जायमान भएको स्मरण ताजै छ। विगतलाई निहाल्दै जाँदा यस्ता लेखन कार्यले थुप्रै प्रमाणपत्रहरू, प्रशंसापत्रहरू र नगद राशि पनि दिलाएका रहेछन्। तीमध्ये दुईवटा महत्त्वपूर्ण म यहाँहरूका माझमा राख्दैछु। साथीहरू, यहाँहरू पनि आफ्नो संस्था वा गाउँपालिका वा नगरपालिकालाई नमुना संस्था, नमुना गाउँपालिका वा नमुना नगरपालिका बनाउन चाहनुहुन्छ र नवीनतम विचारहरू समेटेर कार्यपत्र, अवधारणा पत्र वा भिजन पेपरहरू तयार गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी आदरणीय अभिभावकहरूले आफ्ना बालबालिकालाई यस्तै लेखन सिप सिकाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी अनलाइन, अफलाइन वा दुवै माध्यममा उपलब्ध छौँ। धन्यवाद, नमस्कार।